परिवर्तित समय र बढ्दो प्रविधि प्रयोगका कारण उपभोक्ताहरू बजार जाने क्रम बिस्तारै घट्दो छ। तर दिनभर बजारका गल्ली चहारेर बेलुका किनमेलपछि घर फर्किने मानिसको अहिले पनि कमी छैन। कोठैमा बसेर कम्प्युटरको मनिटरमा सामानबारे जानकारी लिएर आफूलाई चाहिएको सामानमा क्लिक गरेपछि घरमै आइपुग्ने अनलाइन सपिङ प्रविधि पछिल्लो समय नेपालमा पनि लोकप्रिय बन्दैछ र मौलाउँदो पनि छ। फेसन सस्तो अनलाइन सपिङ साइट सञ्चालन गर्दै आएका भेषराज पौडेलले हाल 1000 भन्दा बढी सामान नेपालभर डेलिभरी दिने व्यवस्थासहित अनलाइन सपिङ चलाइरहेको बताउनुहुन्छ। उहाँले अहिले नेपालमा 1000 भन्दा बढी अनलाइन सपिङ साइट अस्तित्वमा रहे पनि सक्रियतापूर्वक चलेका अनलाइन सपिङ भने बढीमा 15वटा मात्र रहेको जानकारी दिनुभयो।
अनलाइनको चुनौतीहरू चाहिँ नेपालको कन्टेक्स्टमा प्रिपेमेन्ट सिस्टमको अलिकति व्यवस्थापन नभइसकेको, ब्याङ्किङ प्रणालीमा चाहिँ जान नसकेको एउटा समस्या हो भने अर्को बिलिङ प्रणालीमा पनि अनलाइन खरिदकर्ता र अनलाइन विक्रेताको चाहिँ बिलिङ सिस्टममा पनि पारदर्शिता त्यति हुन सकेको अवस्था चाहिँ छैन। अब एउटा पेमेन्ट मोडालिटीले त्यसलाई चाहिँ पेमेन्ट मोडालिटी चाहिँ तपाईँका सामान लगिदिइसकेपछि तपाईँले क्यासमै कारोबार गर्नुहुने भयो। अब ब्याङ्किङबाट कारोबार हुने प्रणालीको व्यवस्थित भइसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ रिकग्नाइजेबल दायराभित्र चाहिँ त्यो पर्न सक्छ।
सूचना प्रविधि प्रयोग बढेसँगै अनलाइनमा सपिङ गर्नेको संख्या बढेको उहाँको बुझाइ छ। त्यसैगरी अनलाइन सपिङबाटै सपिङ गर्ने चावेलका उर्वशी सिंह अनलाइनबाट सपिङ गर्दा घरमै सामान आइपुग्ने हुँदा धेरै झन्झटबाट मुक्त भएको बताउनुहुन्छ। यस्तो सुविधा पाएपछि बजार जाने बाध्यता पनि हट्ने र आफूले छानेको सामान गुणस्तरीय र तोकिएको निश्चित मूल्य हुने हुँदा झन्झट नभएको उहाँको ठम्याइ छ।
अब हामी अहिलेको जेनेरेसनलाई चाहिँ अब बाहिरतिर हिँड्ने फुर्सद पनि हुँदैन, प्रायः जसो घरमै बसेर काम गरिन्छ होइन। अब त्यस्तो कारण अनलाइन सपिङ गर्दा चाहिँ अब सर्ट टाइममा पनि घरमै सामान आउने हुनाले चाहिँ मलाई सजिलो लाग्छ।
प्रविधिको पछिल्लो पुरस्कार हो यो उपभोक्तालाई। हालसम्म कुनै विकृति र बदमासीको खबर नआएको यो अनलाइन सपिङ वास्तवमा काठमाडौँको कचिङ्गल र भद्रगोल ट्राफिक व्यवस्थापनबाट समय बचाउने उत्तम उपाय पनि बनेको छ।
पछिल्लो समय अनलाइन सपिङमा मानिसहरूको धेरै आकर्षण बढेको छ। नेपालमा पनि अनलाइन साइटहरू धेरै खुलेका छन्। हाल नेपालमा 1000 भन्दा बढी अनलाइन सपिङका साइटहरू खुलेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।